Hello everyone, welcome back our YouTube channel. तपाईँहरूले थम्बनेल र टाइटल हेर्दा थाहा पाइसक्नुभयो होला आजको स्पेसल भिडियो कहाँ र कस्तो हुँदैछ भनेर। आज चाहिँ हामी धेरै पछि होइन घुम्न हिँडेको दुईजना। अब जान त त्यहाँ पहिला नि गएको, तर नि यसो गइदिउँ न फेरि पनि दुईजना मिलेर। अब पहिला नि तिनजना गएको थियो, त्यसपछि म दुईचोटि गएको थिएँ। अहिले चाहिँ हामी रुमबाट आएर नि अहिले के भन्छ यसलाई, के अरे सुनधारा त्यतिर छु। अब गाडी चढेर जानुपर्छ, त्यसपछि भेट्नुपर्छ। ए तर यो धेरै समयपछि भेटाएको क्या, अस्ति नै भेटेको थियो होइन। अनि फेरि घुम्न जान चाहिँ हामी फेरि छुट्टी मिलाएर हो क्या चट्ट होइन। अहिले त अनि मैले त्यहाँ काम छोडेपछि त घुम्न गएको छैन नि त दुईजनासँगै। अनि यो ब्याकग्राउन्ड साउन्डहरू पाइरहेको होला है मेरो भोइस भन्दा पनि, त्यसलाई चाहिँ इग्नोर हानिदिनु होला। यो छुट्टी पाएछ घुम्न जानलाई भनेर सोचिसक्नुभयो होला, त्यही पनि ठिकै छ। यतिर टुडी खेल रहेछ, ओभर छ त यहाँ त आम्मामा। होइन। काठमाडौँतिर चाहिँ पोल्युसन, वायु प्रदूषण धेरै छ, त्यही भएर मास्क लगाएर हिँड्नु होला। बाहिरतिर निस्किँदाखेरि रुगा खोकी आँखा साखा पोल्ने त्यस्तो भइरह है। मलाई पनि रुगा लागिरह, त्यही भएर मैले मास्क चाहिँ बोकेको छु। ए भ्लग बनाउन मात्रै मैले मास्क खोले हो, आफ्नो केयर आफैले गर्नुपर्छ, अरूले गर्ने होइन। वायु प्रदूषणबाट जोगिनलाई मास्क सास्क चस्मा सस्मा के के हुन्छ लगाएर हिँड्नु होला है। हेर्नु न पुरै धुवाँ धाडी भएको, अनि हामीले रुममा हुक्का खाँदाखेरि यस्तो हुन्थ्यो यार, यहाँ त बाहिरै यस्तो छ। अनि के गर्नु त नि, यसलाई त अब हुक्काको धुवाँ त भन्न मिलेन। आज चाहिँ फेरि रामनवमी रहेछ, ह्याप्पी रामनवमी, त्यही भएर आज फेरि त्यो पब्लिक होलिडे पनि रहेछ क्या। मेरो फेरि ब्याङ्कमा होइन पैसा नै पेन्डिङ बसेर गम त हिजो फोन गरेको, अब हिजो शनिबार भयो होला, आज नि आइतबार रामनवमी पब्लिक होलिडे, अब भोलि मात्र आउँछ अरे 5000 रुपियाँ। कस्तो तनाव लागिरह, आएन भने चाहिँ ब्याङ्कमै कुद्नुपर्छ फेरि। आउन त आउँछ होला कि जान्छ कि आउँछ भन्थ्यो, तर आफ्नै दाइको होइन जान्छ भने मतलब अर्को अकाउन्टमा जान्छ अरे, तर दाइकै अकाउन्टमा भएर अलिकति सजिलो भयो कि अरूकोमा गयो भने त अनि थाहा नै हुँदैन नि, अनि गयो कि आयो भने थाहा नै हुँदैन।
आउनु पर्यो।
अनि त्यही भएर नो प्रब्लम, त्यसको लागि ठिकै छ। आए पनि गए पनि अब आफ्नै दाइकोमा जाने हालिदिइहाल्छ नि। धरहरा, काठमाडौँको धरहरा अन्त त्यही हो। यहाँ पनि चढ्ने धोको छ, कस्तो हुन्छ भोलि पर्सि एकछिन चढाउँ होइन। हेर्न न गाडीहरू कम त हिँड्छ नि यतातिर। अब यहाँ चाहिँ अब हामी चाहिँ चटरा दक्षिणकाली जाने बाटो, दक्षिणकाली जाने गाडीमा चढ्नुपर्छ अनि जानुपर्छ है। आँखा साखा पोल्ने पुरा रुगा लागिरहेको थियो, अस्ति नाक बन्द भइरहेको थियो। अनि मैले चाहिँ त्यहाँ न्युजमा हेर्दा चाहिँ यस्तो यस्तो हुन्छ अरे भन्यो, अनि मैले पनि त्यस्तै होला वायु प्रदूषणले गर्दा होला भनेर, अनि त्यही भएर यसो भनिदिएको होइन, इन्फर्मेसन दिनुपर्छ। अब कता पारी जानुपर्छ होला, कताबाट जाने?
पारी जानुपर्ने, उताबाट जानु।
यहाँबाट चाहिँ यो अगाडि चाहिँ सहित गेट होइन, यहाँ आएर चाहिँ पुरा हेर्नुपर्छ क्या अब कुन गाडी जान्छ। फेरि अन्त गाडीमा चढ्दै भन्दा छैन त होइन, कहाँ पुग्छ। त्यही पनि त्यस्तो हामी अनपढ चाहिँ छैन। हेरौँ चट्ट लगाएर हेरौँ, अनि अलिक ढिलो आउँछ क्या, बस जान्छ होला होइन, सानो सानो त जाँदैन होला, बसमा जानुपर्छ कि खोइ।
दाइ दक्षिणकाली गाडी कुन हो?
ओ त्यो ए त्यो पिङ्क कलरको भनेर दाइले भनिसक्नुभयो, त्यही भएर ल चल्दिउँ त्यहाँ। हिजो हो जान्छु। अब यसै पनि चढेर जानुपर्छ है, चट्ट लगाएर दक्षिणकाली। हामी चाहिँ अहिले चट्ट लगाएर होइन गाडीमा चढिसक्यो। म चाहिँ यतापट्टि किन बसेँ भन्दाखेरि यहाँबाट धरहराको सिनेमेटिक हानौँ न भनेर बसेँ है। हेरौँ कस्तो आउँछ, अब सिनेमेटिकै हेरौँ है।
अहिले चाहिँ हामी चट्ट लाएर गाडीबाट ओर्लेर माथितिर उकालो चढ्दैछु है। त्यो उकालो चाहिँ म दुईचोटि चढिसकेँ, योसँग तिनचोटि चढिन्छ। यहाँ मूर्ति, यो चाहिँ पिसफुल प्लेस छ क्या। माथितिर जङ्गल साइड चाहिँ हावा सरर आउँछ, अझ माथि उयो खर्पिङ लेखेर रहेछ,
पहिले त्यो डाँडामा पुग्यो कि पुगेन नि?
त्यहीँ जानुपर्छ। अब पुगेन रे, पुगेको थियो क्या, त्यो बनाउँदै थियो त्यो के अरे।
त्योभन्दा माथि डाँडा मन्दिर भन्ने ठाउँ पुग्यो पुगेन नि?
म पुग्यो पछि चाहिँ पुग्यो, पछिल्लो टर्नमा पुगेको। अब त्यही माथितिर चढ्नु गर्मी छ लास्ट चाहिँ, अब ज्याकेट खोल्नुपर्छ अनि जानुपर्छ। त्यस्तै हो। आमामामा यार गाडीमै गर्मी भइरहेको थियो। काठमाडौँको धुवाँ धाडीबाट झन् टाढा आएको है, यता पनि त्यस्तै रहेछ कि धुवाँ धुलो त जताततै छ। ए त्यही पनि अब चल्दिउँ, जङ्गल साइडको हावा त चिसै आउँछ नि होइन। लास्ट गर्मी भइसक्यो यति हिँड्दै, अब उकालो माथि झन् कसरी चढ्ने हो। अब जसरी पनि जाउँला, हावा त चलिहाल्छ माथितिर, यहाँ पो यस्तो त।
जङ्गलै जङ्गल
ए अहिले चाहिँ हामी चट्ट खाजा खान छिर्यो है। यहाँ कोक छ चट्ट लगाएर, यहाँ कोका कोला ओरिजिनल टेस्ट दुईवटा। यहाँ बाहिर यस्तो बवाल भ्यू रहेछ, भ्यू भन्दा नि मस्त है, सर हावा आउने। अनि गर्मी भइरहेको थियो, क्या क्या मजाको फिल भइरहेको। धुलो त के हो, यता चाहिँ कालो भइसक्यो, गर्मी त्यस्तै छ। Look at the view. चट्ट गर्मीको बेलामा यहाँ आएर मस्त बसेर होइन मजा आउँदो रहेछ। बिहानदेखि नहान्नु लागिसक्यो त त्यो। अब चाहिँ खाजा खानुपर्ने हुन्छ, त्यसपछि चल्नुपर्छ। भोइस सानो सुन्छ होला, त्यही पनि नो प्रब्लम। खाजा साजा खाएर हिँडेको अलिकति ताकत आयो यार। अघि त अलिक खाली खाली पेट थियो है, बिहान चिया खाएर आएको, अनि त्यसपछि केही नखाएको नि आएर खायो।
बल्ल बल्ल थाकेन।
अनि यस्तो रहेछ है धुलो चाहिँ लास्ट उठ्ने भने। अब गाडी आयो फेरि, त्यो पनि खिच्दिनँ। यस्तो धुलो छ है, पछाडिबाट हावा आयो भने त पछाडिको ब्याकग्राउन्ड त पुरै धुलोले पुरै भरेको छ क्या। उता काठमाडौँ पनि त्यस्तै थियो नि त, धुलो छ। यहाँ पनि पिच हुन लागिरहेको रहेछ, त्यहाँ आधी पिच भइसकेको रहेछ। यता चाहिँ अफरोड छ, त्यो पनि हुन लागेको रहेछ यसतिर टनेर।
बाटो बनाइरहेछन्।
अब माथि जाउँ, त्यसपछि हावा सरर गर्मी भएको थियो अघि है, अहिले चाहिँ अलिक शीतल शीतल फेरि तातो तातो हुँदै गइसक्यो। अब ए त्यो माथितिर धुलो उठ्दैन रहेछ, किनकि त्यो पिच छ नि त यहाँ। यहाँसम्म बजेट छुट्याएर रहेछ क्या, यहाँदेखि गरेछ यता नि हुन लागेको रहेछ। अब जङ्गलतिरै भेट्नुपर्छ, जताततै भ्लग बनाएर त कहाँ आउने यार। एडिट गर्दा गाँड फाट्छ सामानी, एक रात कट्छ कहिले गर्दा एडिट यस्तो गर्नुपर्छ। त्यही नि म त्यस्तो एडिट त धेरै गर्दिनँ, अलिअलि गर्छु है। अनि हावा चाहिँ यस्तो शीतल आहा बाटोमा, झन् माथितिर जङ्गलतिर ओभर होला है। यता त पहिला त पिच थिएन है हामी आउँदाखेरि, अहिले चाहिँ this is a peaceful place. पहिला नि यही गुम्बामा थियो हामी अस्ति, पहिला पोहोर सम्धि म दुईजना सम्धि, अनि म आउँदाखेरि यहाँ थियो, पछि चाहिँ आएको थिएन। झट्लार यो गुम्बा पनि बनिरहेको रहेछ, बनिसकेछ भनौँ न। अब त्यति बेला थिएन, ऊ माथि रहेछ क्या। यस्तो ओभर पिच पनि हानिसकेको छ है। लास्ट गर्मी भयो त्यहाँदेखि यहाँसम्म आउँदै। अब माथितिर उकालो चढ्दा गाँड फाट्ने होला के हुने होला अनि होइन। धुवै धुवामा यसरी वायु प्रदूषण भने यही हो। पारी गाउँहरू राम्रो नदेख्ला जस्तो पर्दो रहेछ। अनि यहाँ पनि के बनाउनु लागेको छ, बन्द छ कि अहिले त जानु मिल्छ।
बुद्धिस्ट धर्मको पिसफुल लाइफ भनेको चाहिँ होइन, लाइफ त अब त्यो यहाँ बसेर पढ्नेलाई चाहिँ थाहा होला है। हामी चाहिँ घुम्नलाई चाहिँ जे होस् पिस नै छ। यो फ्ल्यागहरूले गर्दा झन् पुरै पिस दिन्छ होइन। हामी चाहिँ अहिले ओहो यस्तो धुलोमा है पुरै माथै गनाउने क्या, ओहो सेतै भयो यार। यताबाट जङ्गलबाट मासतिर उता पर जानला। फेरि चटला ड्राई पिकनिकको लागि सामान सामान बोकेर हिँडेको दुईजना सम्धिज। आमा यस्तो उकालो बाटो यो नहिँड्ने भएर लास्ट सास आयो यार। लाली गुराँसको पनि रहेछ तर झरिसक्यो सबै, यत्रो यत्रो रहेछ। अनि मासले सक्यो होला नि टाइम होइन, सिजनै बल्ल बाटो आइपुग्यो। हिँड्दा पनि यो पातहरू नि चरप चरप गर्छ है। चुरोट सुरोट खाने केटाहरू आयो भने त यहाँ त बिजोग हुने रहेछ त नि, होइन त सम्धि?
चुरोट खाने गाँजा खाने
त्यही त हामी नखाने भएर मात्र यस्तो होस् बच्यो भनौँ। चुरोट खाने सल्काइदिइहाल्छ, ल्याममै जान्छ त नि। लाली गुराँसको बोटो त्यहाँ देखाएको थियो, सुकिसकेको छ, सबै झरिसकेको छ। ए आयो अब ठाउँहरू चट्ट लगाएर फेरि सास फुल्यो, मुटु फुट्ला जस्तो भयो। ओ हावा हावा सर ल अगाडि।
यहाँ चाहिँ
ओ this is a peace. कता तिम्रो लागि टिपेका ती फुल जति मेरो सिरानीमा सजाइदिनु।
आउँछ त
ल बब्बाल सरर चिसो हावा
यहाँ त हावा यस्तै हो।
उडाउँलै खाँदै उडाउँलै। लास्ट गर्मी भने हावा नि आएन, अब चल्तिर जाउँ। सिनेमेटिक अलिअलि हानेको छ होइन, सर्ट्सहरू धेरै धेरै छैन, अलिअलि हानेको छु। त्यो चाहिँ अब टिकटकमा गएर चट्ट हेरिदिनु होला चट्ट होइन। अनि लास्टै गर्मी भने अघि त शीतल थियो है, माथि अलिक डाँडामा आइपुगेपछि हावा नआउने ठाउँ, अलिअलि माथि माथि चाहिँ हावाले उडाइराख। लास्ट गर्मी भने यहाँबाट तलतिर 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 यस्तो ल्याङ भइसक्यो। मैले भ्लग बनाउनु मन लागेको छैन, स्टार्टिङ गरिसकेँ, अब चाहिँ घुम्न आइसक्यो बनाइदिउँ भनेर मात्र हो क्या। बिहान त अलिकति एक्साइटेड भएको थियो, अहिले त झ्याउ लाग्ने भने लास्टै गर्मी। अनि त्यही हो, अलिअलि देखाइन्छ होइन।
खै भ्लग खै
ए चट्ट सरर हावा चलिरहेको छ नि, शीतल शीतल हावा मस्त है। हाम्रो सर्ट्सहरू चाहिँ रेडी छ, अब भरे गएर एडिटिङ हान्नुपर्छ चट्ट लगाएर। टिकटकमा आउँछ त्यो सर्ट्स चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, राम्रो नराम्रो जस्तो सुकै भए पनि।
लाइक कमेन्ट गरिदिनु होला।
ओइ तल चाहिँ के हो यो, मैं क्या देख रहा हूँ यार, देखेको देखेन हौ। यहाँ चाहिँ बरु भिडियो बनाउनु राम्रो हुनेछ नि सम्झी। सरर हावा चलेको है चट्ट लगाएर। ए भाइ तिमीहरूको गर्लफ्रेन्ड छ कि छैन?
छैन।
यत्रो सानोमा हुन्छ त नि। यहाँ कहाँ भागेको? तिम्रो नाम के यहाँ भन न।
फेसबुकमा नहाल्नु है त।
फेसबुक होइन युट्युबमा हो।
फेसबुकमा हाल्नु।
युट्युबमा भाइरल हुन्छ भाइ, तिमीलाई सबैले चिन्छ।
यहाँ हो त, यहाँ त्यो खोइ, त्यो बोलाउ त बोलाउ। तिम्रो नाम के हो भन त? कहाँ भागेको?
रोहन, रोहन सुनार।
रोहन के? अनि त्यो कहाँ भयो भाग्यो त?
मामा।
ए मामा भान्जा हो क्या दुईजना? के भिडियो गर्छन् भागेको? तिमीहरू भाइरल नहुने रहेछ त्यसो भए।
हामीलाई हुनु नि मन
ल ल ल ठिक छ ठिक छ ठिक छ। रोहन सुनार भने होइन? घर कहाँ हो? यतै हो?
फर्पिङ।
हो र? ल ल ल।
तपाईँहरूको घर चाहिँ कहाँ?
हाम्रो घर त यहाँ होइन नि, हामी त इन्डियाबाट आएको,
त्यसो नेपाली कसरी बोल्नुभयो?
नेपाली। अनि त्यही त भने तिमीले के बोल्यो
इन्डिया बस्नेले चाहिँ नेपाली बोल्दैन।
अनि तामाङ चाहिँ कसरी बोल्नुभयो?
तिमीले? हामी अनि इन्डियामा बस्छ नि त, तामाङ चाहिँ तामाङ हो इन्डियातिर, त्यही भएर क्या हो भनेको।
यस्तो लजाइदिएको तिमी यार, भिडियोमा नि यस्तो लजाएर हुन्छ त? युट्युब चलाउँछ चलाउँदैन? मोबाइल त छैन होला है, भिडियोहरू हेर्छ हेर्दैन?
छ ट्याप छ, ट्याप छ।
ट्याप छ, सब्सक्राइब गरिदेऊ ल।
हस्, के दिनुहुन्छ सब्सक्राइब गर्यो भने?
नाम के भनेर सोधेँ नि त पानी दिइहाल्यो नि त नि।
अझै चाहिन्छ।
अरू के चाहियो?
पानी त्यो बोतलै लैजाउनु, अरू के छ?
होइन होइन,
यो त हामीलाई पनि भोक आयो अनि हामी पनि खानु पऱ्यो।
जे भए नि दिनु, जे भए नि दिनु।
पहिला नि सब्सक्राइब गर्नु पऱ्यो नि त नि।
हुन्छ गर्छु, जे भए नि दिनु।
नाम चाहिँ सोधेँ नि तिमीले, अनि नाम के हो?
नाम के हो?
ले भरे तिमीले अनि घरसम्म पुग्दा बिर्सिन्छ त नि।
भन्नु न।
लक्ष्मण तामाङ। ए पाखरिन्छ। ए स्पेलिङ आउँछ?
LXMN
अँ अनि
PRA यो त RA
पी होइन होइन, फेरि भन त,
LXMIN
लक्ष्मणको स्पेलिङ भन त।
LXMAN PRAKHIN।
अनि पाखरिनको मिलेन, पाखरिनको मिलेन,
के त ल भन्नु त आफै।
फेरि एकचोटि भन। अनि भन।
PRAKHAIN।
PRA भने होइन, अनि KH
अँ KHA
मिलेन यार,
KI
PA
P RA
KHRIN।
Pakhrin.
अँ सर्च गर्नु ल।
ए ल
के खाने के खाने?
हजुर, जे भन्नु
चिप्स खाने?
हुन्छ।
ल ल ल ल, अनि यो वाला चाहिँ दिन्छु ल। च्यातो त, ए च्यातो त एउटा यो। अब यो दुइटै मिलेर खाऊ न।
अझै एकजना छ नि यहाँ मेरो। हस्, कुन एउटा?
अँ दुइटै लग, दुइटै लग।
दुइटा लग्यो, दुइटा लगा।
Thank you. ल
ल ल ल, अब चाहिँ अब यति नै हो है। अब मोबाइलमा चार्ज पनि खतम हुँदैछ भाइहरूसँग, अब त्यही हो भागतिर भने। अब अलिअलि यो एक्सट्रिम हानिदिउँ,
ल यो चाहिँ सिम्पल फुल।
एक्सट्रिम चट्ट लगाएर
यो त तातो रहेछ।
अनि जानुपर्ने हुन्छ। लास्ट गर्मी भनेर हावा नि खासै चलेन, अघि जस्तो शीतल आएको थियो है। खै बहिनीको लागि हो कहाँ भाइ?
अँ
यो भाइ त भाग्दो रहेछ कि यार,
मलाई भिडियो बनाउनु लाज लाग्छ कि त्यो।
किन लाज लाग्यो त? मलाई त लाग्दैन त नि, त्यही त भने होइन।
लाज किन बाबा?
ऊ त्यसको नाम चाहिँ के हो? नाम के हो?
सिरिस सिरिस सिरिस
हँ सिरिस, सिरिस सुनार हो घिमिरे?
घिमिरे।
खै कहाँ लुकेको हो यसो?
ल त्यसो दुख्नु पाउँदैन नि,
ए दाइ कस्तो यार।
नाम भन नि त तिम्रो। ल
सिरिस
सिरिस मात्र भनेर त हुँदैन।
घिमिरे भन न।
बहिनी कति माया लाग्छ अरे?
घिमिरे बाबु हो।
धेरै लाग्छ?
हजुर
बहिनीको माया कति लाग्छ?
धेरै लाग्छ।
अनि बहिनीको लागि हो त्यो?
अँ
त्यो त नलग नलग
किन यति मात्रै
पिरो हुन्छ,
खान्छ
खान्छ।
खान्छ।
कत्रो छ?
एक वर्षको।
ठुलै छ? ए
अब जेठ वैशाखको 24 गते 14 गते लाग्छ।
अनि नाम चाहिँ के हो बहिनीको?
लिएन,
जियाना। तिमीले मोबाइल चलाउँछ चलाउँदैन?
चलाउँदैन। मेरो चाहिँ आफ्नो एउटा ट्याब छ।
मम्मी बाबाको? मम्मी बाबाको छैन?
छ, त्यो पनि चलाउँदैन।
किन?
बिहान चाहिँ के चला चलाउनु दिए पो त।
सब्सक्राइब गर ल, गर्ने कि नगर्ने?
अनि
मेरो 800 कति छ, 807 होला, 810 भयो भने मात्र तिमीले गरायो भनेर सोध्छु नि फेरि। ल
टिकटकमा चाहिँ नहाल्नु,
टिकटकमा होइन भाइ, युट्युबमा।
युट्युबमा किन टिकटकमा चाहिँ तिम्रो अनुहार आउँछ नि?
फेसबुकमा नहाल्नु, फेसबुकमा चाहिँ नहाल्नु।
किन किन
मम्मीले मार्छ, कहाँ गएको है तिमीहरू भन्ने।
त्यस्तो? हाम्रो त्यस्तो धेरै भाइरल भएन क्या हामी, अलिअलि हाम्रो आफन्तहरूमा धेरै छ।
फेसबुकमा चाहिँ नहाल्नु।
तिमीहरूको नि आफन्तले हेरेको भए त हामी त भाइरल भइहाल्थ्यो नि यार।
मेरो आफन्त त नि मामाको छोरा।
अघि त मामा भनेको थियो, मामाको छोरा त मामा पर्छ र।
खै माइजूले भन्न भन्नुभयो।
ए ल ल ल, के उठ्छ हौ ड्रोन अझ नि यहीँ गरेर आउँछ त मा।
ड्रोन।
Look at the view guys, चट्ट लगाएर हेर्नु माछामा कत्रो कत्रो। ल ए सानो सानो रहेछ हेर्नु न, यो चोट लाग्यो क्या सेतो सेतो यार। हामी यहाँ गाडी चढ्न आएकोमा गाडी नै छैन रहेछ, पुरा यहाँ आन्दोलन भइरहेको रहेछ। फेरि कता हिँडेर गाडी चढ्न त उतातिर जानुपर्ने भयो मा।
यतिर कता अब गाडी पाउँछ, शङ्खमूल जानलाई म यहाँ पाउँथेँ, उताबाट हिँडेर आएको झन् आन्दोलन हानिरहेको रहेछ क्या यतिर फेरि। अब चाहिँ त्यहाँ गएर मेरो फोनमा चार्ज पनि छैन, बनाउन सकिन्छ नबनाउन सकिन्छ, नो don't worry है।